वस्तुमा अगाडि। आज चाहिँ हामी विशेष गरी शिक्षाका कार्यहरू र शिक्षाका उद्देश्यहरूलाई हेर्नेछौँ। ठिक छ, शिक्षाका कार्य र शिक्षाका उद्देश्यहरूलाई हामी आज कक्षामा चाहिँ हेर्दै छलफल गर्दै अगाडि बढ्नेछौँ। हामी सुरुमा हेर्नेछौँ शिक्षाका कार्यहरू। शिक्षाका कार्यहरू, शिक्षाका कार्यहरू। अब शिक्षाका कार्य यो नै हो, यति नै हुन् भनेर हामी भन्न सक्दैनौँ। जस्तै शिक्षाका व्यक्तिगत कार्यहरू छन्, शिक्षाका सामाजिक कार्यहरू छन्, शिक्षाका राजनैतिक कार्यहरू छन्, शिक्षाका सामाजिक कार्यहरू, शिक्षाका धेरै प्रकारका कार्यहरू रहेका छन्। त्यसो भने यी धेरै प्रकारका कार्यहरूमध्ये हामी शिक्षाका कार्यहरूमा केही मुख्य कार्यहरूलाई जोडेर हेर्नेछौँ। भोलि प्रश्न सोध्यो भने हामीलाई सोध्न सक्छ, शिक्षाको कार्यमा अथवा शिक्षाको प्रकारसँग जोड्दा भित्री कार्यमा जाँदाखेरि शिक्षाको व्यक्तिगत कार्यमा पर्ने कुन, नपर्ने कुन, अथवा यो कार्य शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ हो, यो तरिकाले हामीलाई परीक्षामा प्रश्नहरू चाहिँ सोध्न सक्दछ। त्यो कुरा हामीले राम्रोसँग ध्यान दिनु जरुरी छ। त्यसो भने हामी सुरुमा हेर्नेछौँ शिक्षाको व्यक्तिगत कार्य। शिक्षाको व्यक्तिगत कार्य, ठिक छ। व्यक्तिगत कार्य, व्यक्तिगत भनेपछि एकजनासँग जोडिने भयो होइन र? व्यक्तिगत भनेदेखि व्यक्तिसँग एकजनासँग जोडिन्छ। त्यसो भए हामीले सजिलोसँग बुझ्न सक्छौँ व्यक्तिको व्यक्तित्व विकास, व्यक्तित्व विकास, व्यावसायिक क्षमता विकास, ठिक छ। व्यक्तिको व्यक्तित्व विकास, त्यसै गरी चाहिँ व्यावसायिक विकास। नैतिकता कसलाई चाहिन्छ भन्नुहोस् त? नैतिकता, नैतिकता कसलाई चाहिन्छ भन्नुहोस् त? नैतिकता व्यक्तिलाई चाहिन्छ। चरित्र विकास, चरित्र विकास कसको हुने? व्यक्तिको हुने हैन? चरित्र विकास, नैतिकता विकास। त्यसो हो भने अनुभवको सङ्गठन, अनुभवको सङ्गठन, ठिक छ, अनुभवको सङ्गठन। अब जीवनको तयारी हुन सक्यो, आन्तरिक शक्तिको विकास हुन सक्यो। गत वर्ष महावीरलाई सोध्दा प्रश्न यही हो नि होइन, आन्तरिक शक्तिको विकास, आन्तरिक शक्तिको विकास। अब हामीले अरू हेर्ने हो भने अब जीवनको तयारी हुन सक्यो, आवश्यकता पूर्ति हुन सक्यो, जीवनको तयारी, आवश्यकता परिपूर्ति भनौँ अथवा आवश्यकता पूर्ति, आवश्यकता पूर्ति गर्ने कुरा हो। यी चाहिँ के हुन् त भन्दाखेरि सामान्य तरिकाले हेर्दाखेरि शिक्षाका कार्यहरूसँग जोडेर व्यक्तिगत कार्य, एउटा व्यक्तिले आफूलाई विकास गर्नका लागि शिक्षाले के भूमिका निर्वाह गर्छ? शिक्षाले विभिन्न कार्यहरू गर्छ, शिक्षाले विभिन्न कार्यहरू गर्छ। ती कार्यहरूमा हामीले जोडेर हेर्दै गर्दाखेरि शिक्षाले एउटा व्यक्तिलाई अगाडि बढ्नको लागि के के कुरामा सहयोग पुर्याउँछ त भन्दा यी र यस्ता कुराहरूमा चाहिँ सहयोग पुर्याउने गर्दछ। भोलि प्रश्न सोधिन्छ शिक्षाको व्यक्तिगत कार्यमा पर्ने कुन, नपर्ने कुन, नैतिकताको विकास, चरित्र विकास यो शिक्षाको कुन कार्यमा पर्छ? हामीलाई दुईटा प्याटर्नबाट प्रश्न सोध्छ, कुन कार्यमा पर्छ, यो कार्यमा पर्छ कि पर्दैन, हो कि होइन, ठिक छ, पर्छ पर्दैन, अथवा यो कुन कार्य अन्तर्गत हो, दुईटा प्याटर्नबाट हाम्रो प्रश्न सोध्छ। हामीले यी कुरामा जान्नु बुझ्नु एकदमै जरुरी छ। हामी अहिले शिक्षाका कार्यहरूसँग जोडेर शिक्षाका व्यक्तिगत कार्यहरू हेरिरहेका छौँ, ठिक छ। पहिलो नै भनेर एकमै व्यक्तिगतै लेख्नुपर्छ जरुरी छैन, हामी बुझ्ने तरिकाले हेर्ने। अब दोस्रोमा हेर्नु होला, अलि बढी प्रश्न सोध्ने मध्ये हामीलाई भनेको 1 र 2, बढी प्रश्न सोध्ने भनेको हामीलाई 1 र 2, यो भनेको फरक छुट्याएको होइन है, फरक छुट्याएको भन्नुलाई होइन। 2 नम्बरमा छ राष्ट्रिय कार्य, राष्ट्रिय कार्य, शिक्षाको राष्ट्रिय कार्य। हाम्रो सूत्र के हुन्छ अरे साथीहरू? हाम्रो सूत्र के हुन्छ अरे भन्नुहोस् त मलाई। हामीले शिक्षाको राष्ट्रिय कार्यलाई के भनेर भनेका छौँ भन्नुहोस् त मलाई। गुड गुड रुबिनाजी, हामी जनेरा भन्छौँ। राष्ट्रिय कार्यलाई हामी के भन्छौँ अरे त? जनेरा भन्छौँ। यो भनेको जनशक्ति विकास, जनशक्ति विकास, नेतृत्व विकास राष्ट्रिय कार्य हो। जनशक्ति विकास, नेतृत्व विकास, किनभने काम के काम गर्छ भन्न खोजे त हो, अरू त केही पनि होइन। त्यसो भए जनशक्ति विकास, नेतृत्व विकास, यो शिक्षाको कस्तो कार्य हो? शिक्षाको राष्ट्रिय कार्य। हामीले के भन्यौँ यसलाई? जनेरा भन्यौँ। जनेरा भनेको जनशक्ति र नेतृत्व विकास राष्ट्रिय कार्य, जनशक्ति र नेतृत्व विकास राष्ट्रिय कार्य, जनेरा। त्यसो भए अब नागरिक गुणको विकास, नागरिक गुणको विकास, यहाँ बुझ्नुपर्ने कुरा है, यहाँ बुझ्नुपर्ने कुरा हामी झुकिरहेको हुन्छौँ किन? नागरिक गुणको विकास, नैतिकताको विकास चाहिँ व्यक्तिगत हो, यो इथिक्स हो, यो मोरालिटी हो। यो नागरिक गुण भनेको मतलब यो चाहिँ नागरिक भनेको सिटिजन, ठिक छ, ध्यान दिने है। यो नागरिक गुण हो, यो नैतिकता हो। नैतिकताको विकास व्यक्तिगत, यो इथिक्स, मोरालिटी, अनुशासनका कुरा व्यक्तिलाई चाहिने हो। नागरिक भनेपछि राष्ट्रप्रतिका कुरा, प्रजातन्त्र, लोकतन्त्र, मूल्य मान्यता कुरा जोड्ने कुरा राष्ट्रिय भनेपछि जनशक्ति विकास, नेतृत्व विकास, नागरिक गुणको विकास। त्यसो भए अब राष्ट्रिय एकता, राष्ट्रिय विकास भन्नु, राष्ट्रिय एकता, राष्ट्रिय विकास, यी सबै केमा आउँछन् त? यी सबै केमा आउँछन् त? यी सबै चाहिँ राष्ट्रिय कार्यमा आउँछन्। शिक्षाको राष्ट्रिय कार्यमा यी सबै जोडिएर आउँछन्। अब राष्ट्र प्रेमको भावना भनौँ होइन, अब सुसभ्य संस्कृति अथवा भनौँ सुसभ्य समाजको निर्माण भनौँ, जे भनौँ, यी सबै राष्ट्रिय कार्यमा आउँछन्। तपाईँले मेन जान्नुपर्ने भनेको चाहिँ दुईटै कुरामा हो, जनशक्ति विकास, नेतृत्व विकास। सोधेको छ, सोधिरहन्छ। राष्ट्रिय कार्यमा पर्ने कुन, नपर्ने कुन, जनशक्ति र नेतृत्व विकास, नागरिक गुणको विकास राष्ट्रिय कार्य हुन्। अब दुईटामा कन्फ्युजन छैन। बढी सोध्ने मध्येको है, सोध्न त अरू पनि सोध्छ, नसोध्ने भनेको होइन मैले, तर बढी प्रश्न सोध्नेलाई हामीले अलिकति बढी नै फोकस गरेर हेर्नुपर्ने, जान्नुपर्ने हुनसक्छ। त्यसैले भोलि यहाँबाट सोध्यो भने अब केही कन्फ्युजन छ साथीहरू, कस्तो प्रश्न सोध्छ सर भन्ने तपाईँहरूलाई लाग्छ भने म क्लासको अन्तिममा तपाईँहरूलाई 5-7 वटा क्वेसनहरू चाहिँ हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। अहिले हामीले मात्र सामान्य तरिकाले यी र यस्ता कार्यहरू चाहिँ शिक्षाका कार्य हुन सक्छन् भन्ने कुरामा हेरिरहेका छौँ, छलफल गरिरहेका छौँ। ठिक छ है, कुरा क्लियर छ? मेट्दा हुन्छ साथीहरू? हेलो साथीहरू, खगेन्द्रजी मात्रै बोल्नु भएको छ, अरू साथीहरू के छ? मेट्दा हुने हो। पछि जोइन हुनुभएको साथीहरू, हामीले धेरै कुरा छलफल गरेका छैनौँ, मात्र शिक्षाका कार्यसँग जोडेर दुईवटा कार्य हेऱ्यौँ, एउटा व्यक्तिगत कार्य, अर्को राष्ट्रिय कार्य। अरू कार्य पनि छन्, तर व्यक्तिगत कार्य एउटा व्यक्तिलाई विकास गर्ने कुरामा एउटा व्यक्तिसँग जोडिएर आउने कुरा व्यक्तिगत कार्य हो। राष्ट्रको विकासमा शिक्षाले के सहयोग पुर्याउँछ? आखिर हामी शिक्षाको कार्य हेर्दैछौँ, राष्ट्रको विकासमा शिक्षाले के काम गर्छ यी कुरामा सहयोग पुर्याउँछ, एउटा व्यक्तिको विकासमा के पुर्याउँछ यी कुरामा सहयोग पुर्याउँछ। अब हामी क्रमशः हेर्दै बुझ्दै अगाडि बढ्न सक्छौँ। त्यसो भए 3 नम्बरमा छ शिक्षाको सामाजिक कार्य। 3 नम्बरमै छ भनेर भन्नुको मतलब हाम्रो प्याटर्न मात्रै हो, 3 4 जतिमा राख्नु के फरक पर्छ। त्यसो भए 3 नम्बरमा हेरौँ हामी शिक्षाको सामाजिक कार्य। शिक्षाको सामाजिक कार्य, सामाजिक कार्य सजिलो छ, तपाईँहरूलाई मैले बुझ्ने गरी भन्छु। शिक्षाको सामाजिक कार्य सजिलो छ, यस अर्थमा सजिलो छ भने मैले यो फिक्स छ। कतिवटा छ? जम्मा 4वटा छ। बुब्राकर समाजशास्त्री भनौँ न होइन, समाजशास्त्री बुब्राकर, बुब्रेकर, बुबाकर जे भन्नुहुन्छ एउटै मान्छे हुन्। उनले दिएको शिक्षाको कार्य नै शिक्षाको सामाजिक कार्य हो। अहिलेसम्म सोधेको परीक्षाको प्रश्नको प्याटर्नमा त्यही कुरा आउँछ। भनेपछि अब बुब्राकरले जे शिक्षाको कार्य भनिदिए त्यो सबै केमा आउँछ? शिक्षाको सामाजिक कार्यमा आउँछ। फेरि बुझ्नुहोस् है, भोलि प्रश्न सोधिन्छ शिक्षाको सामाजिक कार्य कोसँग सम्बन्धित छ भने बुब्राकरसँग सम्बन्धित छ, किनभने बुब्राकरले जतिवटा शिक्षाका कार्य भने त्यो सबै केमा आउँछ? सामाजिक कार्यमा आउँछ। त्यसो भए बुब्राकरका अनुसार कतिवटा छन् साथीहरू? हेलो हेलो, बुब्राकरका अनुसार कतिवटा छ? 4वटा छ।
के के? प्रगतिशील, कि क्रममै भन्दैन, ठिकै छ, क्रममै भनिदिन्छु। परम्परागत, प्रगतिशील, तटस्थ, क्रान्तिकारी। त्यसो भए हामी सुरुमा हेरौँ परम्परागत। यो परम्परागतलाई संरक्षणात्मक पनि भन्छ, संरक्षणात्मक पनि भन्छ। यसले के गर्ने त भन्दा संरक्षण गर्ने। संरक्षणात्मक भन्ने बित्तिकै यसले के काम गर्ने त भन्दा संरक्षण गर्ने। त्यसो भए के संरक्षण गर्ने त? परम्परा, मूल्य मान्यता, हैन, परम्परा यसमा पर्ने मूल्य मान्यता, संरक्षण, हस्तान्तरण एवं पुस्तान्तरण, संरक्षण, हस्तान्तरण एवं पुस्तान्तरण। भनेपछि संस्कृति, परम्परा, मूल्य मान्यता आदि सबै कुरा के गर्ने त? संरक्षण गर्ने, भइरहेको कुरालाई संरक्षण गर्ने, एक पुस्ताबाट अर्को पुस्तामा संरक्षण गर्ने। यो चाहिँ शिक्षाको परम्परागत कार्य हो। यो भनेको समाजसँग जोडिएको छ, सामाजिक कुरासँग जोडिएको छ। त्यसो भए यसले के भन्छ भन्दा समाजको मौलिक पहिचान बचाउने पनि भन्छ। समाजको मौलिक पहिचान बचाउने, समाजको मौलिक पहिचान बचाउने कुरासँग सम्बन्धित छ। समाजको मौलिक पहिचान बचाउने, परम्परा मूल्य मान्यता संरक्षण गर्ने, हस्तान्तरण गर्ने। परम्परा मूल्य मान्यता भन्दै गर्दा संस्कृति पनि भन्न सक्छौँ है हामी। परम्परा मूल्य मान्यता भन्दै गर्दा हामी यसलाई संस्कृति अथवा रीतिरिवाज, चालचलन, वेशभूषा जे जे भन्नुहोस् न, सबै कुरा आउँछ। दोस्रोमा छ, बुझिहाल्नुहुन्छ, मैले लेख्दै व्याख्या गर्दै गरेको छु। दोस्रोमा छ प्रगतिशील। यसलाई परिवर्तनशील भन्न अलि मिल्दैन। के भने मैले? यसलाई परिवर्तनशील भन्न मिल्दैन, प्रगति भन्न मिल्यो, परिवर्तन भन्न मिलेन। यो परिमार्जित चाहिँ हो। परिमार्जित भनेको संशोधन गरेको टाइपमा क्या, संशोधन गरे जस्तो देखिने खालको परिमार्जित चाहिँ हो। परिवर्तन भन्यो भने त क्रान्तिकारीसँग जोडिन्छ। यसले के भन्छ? समय अनुसारको बनाउनु पर्छ भन्ने चाहिँ, समय अनुकूल, पहिले जे थियो त्यही स्वीकार्नुपर्छ भन्ने छैन, समयको आवश्यकतासँग जोडेर हेर्न सकिने भन्छ। यसले नयाँ मूल्य मान्यता पुरै नयाँ बनाउने भन्दा पनि परिवर्तित मूल्य मान्यतालाई स्वीकार गर्छ। यसले परिवर्तित भनेकै संशोधनसँग है, परिवर्तित मूल्य मान्यता भनेको केही परिवर्तन गरेको आंशिक रूपमा। यो परिवर्तन कस्तो हुन्छ? आंशिक हुन्छ है, पूर्ण परिवर्तन हुँदैन, आंशिक परिवर्तनसँग जोडिएर आउँछ। भनेपछि अलिकति नयाँ विचारको कुरा नयाँ विचारसँग जोडिन्छ। यो प्रगतिशील केसँग जोडिन्छ? नयाँ विचार, नयाँ भावनासँग यो कुरा जोडिन्छ। त्यसो भए यो भनेको सृजनात्मक क्रियाकलापसँग जोडिन्छ, यो सृजनात्मक हुन्छ। भोलि सोधिदिन्छ सृजनात्मक अथवा नयाँ कुराको खोजी अथवा सिकारुको रुचिमा आधारित यो कुन कार्यसँग सम्बन्धित छ भने प्रगतिशील कार्यसँग सम्बन्धित छ। यो चाहिँ अनुभव, प्रयोग, रुचिमा आधारित हुन्छ। के हुन्छ अरे त? अलि बढी नै जोडे मैले, किन सोधिन सक्छु यहाँबाट। अनुभव, रुचि, प्रयोगमा आधारित हुन्छ। भनेपछि अब यसले अलिकति सिकारुलाई केन्द्रबिन्दुमा राख्छ भन्ने टाइपबाट हेर्न सक्छौँ हामी। सिकारुलाई जोड्ने हो भने अलिकति चाहिँ सिकारुलाई केन्द्रबिन्दुमा राख्छ भन्ने टाइपबाट हामी चाहिँ प्रगतिशीललाई जोडेर हेर्न सक्छौँ। यो चाहिँ प्रोग्रेसिभिजम हो, ठिक छ। प्रोग्रेस, परिवर्तन भन्दा पनि प्रगतिसँग बढी जोडिने भन्ने कुरासँग केन्द्रित छ। अब यो दुईटालाई हेर्ने हो भने के फरक त भन्दाखेरि परम्परागत भनेको जस्ताका तस्तै समाजका मूल्य मान्यता जस्ताका तस्तै स्वीकार्नु परम्परागत संरक्षणात्मक कार्य हो भने त्यसलाई केही आंशिक परिवर्तन गरेर समय अनुकूल, परिस्थिति अनुकूल बनाउनु चाहिँ वास्तवमा के रहेछ त? प्रगतिशील रहेछ। अब हामीसँग तेस्रो र चौथो छ, तटस्थ र क्रान्तिकारी। यो दुईटामा हामीले पहिले मात्र सरल लेखिदिन्थ्यौँ, परम्परागत, प्रगतिशील, तटस्थ र क्रान्तिकारी, यो कार्य चारवटा कार्य चाहिँ बुब्राकरका अनुसार सामाजिक कार्य हो भनेर सक्दिन्थ्यौँ। अब त्यसो नभनौँ, किनभने हामीसँग पढ्ने डिटेल पढ्ने टाइम पनि छ, प्रश्न क्रस गरेर यहाँबाट सोधिदिन पनि सक्छ। त्यसैले हामीले यी भित्री कुराहरू अलिकति हेरेका छौँ, हेरेका मात्रै छैनौँ, व्याख्यासहित बुझेका छौँ। भोलि योभन्दा नयाँ पोइन्ट आएछ भने पनि तपाईँले एनालाइसिस गर्न सक्नु पर्यो, यो पोइन्टभित्र यो कुरा आउँछ है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ? के छ, बुझ्दै हुनुहुन्छ? म एकदम गहिराइमै गएको छु है। अब यो गहिराई गहिराई गहिरो सर भन्नुहुन्छ, गहिराइमै गएको छु म। टाइप 2बाट सोध्यो भने पनि तपाईँहरूले मिलाउने तरिकाले म अगाडि बढेको छु है। ठिक छ? के छ के छ होइन, ठिक छ। ल यहाँसम्म कुरा क्लियर छ। त्यसो भने म अगाडि बढेँ त, त्यसो भने म अगाडि बढेँ। तेस्रोमा छ तटस्थ, नामै तटस्थ, त है ट होइन, पहिला त आउँछ, तटस्थ न्युट्रल क्या। तेस्रोमा हेर्नुहोस् तटस्थ, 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 तटस्थ भनेको यसले अनावश्यक बहसहरूलाई स्वीकारै नगर्ने क्या, यसले अनावश्यक बहसहरूलाई स्वीकार्दैन अथवा एकपक्षीय परिवर्तन मात्रै स्वीकार नगर्ने क्या। जस्तो संरक्षण गर्ने पनि भन्दैन, परिवर्तन गरेर जाने पनि भन्दैन, जे छ यथास्थितिमा छोडिदिने क्या। यो परिस्थितिजन्य दृष्टिकोण यो चाहिँ कस्तो हो त? अघि हामीले समय अनुकूल भनेको परिस्थितिजन्य हुन्छ, यसले सन्तुलित गर्छ, सन्तुलित विकास गर्ने भनेको यही हुनुपर्छ होइन, मिलाएर जाउँ न, विवाद हुन नदिने हो कि। यसको मुख्य उद्देश्य भनेको विवाद हुन नदिनु, विवाद हुन नदिनु। जस्तो संरक्षणै गर्नुपर्छ पहिलाको जे छ मूल्य मान्यता, त्यो पनि होइन, ठिक छ। मूल्य मान्यता जे छ त्यो स्वीकार्ने पनि होइन, पुरै परिवर्तन गरेर अगाडि बढ्ने पनि होइन क्या। विवाद हुन नदिने, जे छ त्यसैमा छोडिदिने, एकपक्षीय परिवर्तन यसले स्वीकार गर्दैन, एकपक्षीय परिवर्तन स्वीकार नगर्ने, एउटै कुरामा मात्रै जोड नदिने क्या। यसले मेन भनेको तपाईँले सन्तुलितमा हेर्नुहोस्, बुझिहाल्नुहोस्। तटस्थ क्या, तटस्थ भनेको कुनै एउटै पक्षमा बहस नगर्ने क्या। एउटाले जे भन्छ हुन्छ, अर्कोले भन्छ त्यो पनि हुन्छ भनेपछि यसले मध्यस्थ भन्छ क्या। यसको भाषा यहाँ सन्तुलित हेर्ने भने मध्यस्थता गर्ने क्या। यो मध्यस्थता भन्ने शब्दलाई तपाईँले किवर्ड बुझे पनि हुन्छ। मध्यस्थता भनेको बिचमा रहेर ब्यालेन्समा राखिदिने काम केले गर्छ? तटस्थ कार्यले गर्छ। अब अन्तिममा छ, 4 नम्बरमा छ, चौथो नम्बरमा छ क्रान्तिकारी। हेर्नुहोस् न, क्रान्तिकारी नाम सुन्दा पनि डर लाग्यो होइन, क्रान्ति पुरै। यो भनेको आमूल परिवर्तन, परिवर्तन मात्रै होइन, यो आमूल परिवर्तन, आमूल परिवर्तन यो भनेको पूर्ण परिवर्तनसँग सम्बन्धित छ क्या। यो कस्तो परिवर्तन हो? पूर्ण, हामी ड्रास्टिक चेन्ज भन्छौँ नि, चेन्ज मात्रै भन्दैनौँ क्या, ड्रास्टिक चेन्ज भन्छौँ भनेको त आमूल व्यापक पुरै परिवर्तन भनेपछि यसले परिवर्तित मान्यता निर्माण गर्छ। यसले परिवर्तित मान्यता निर्माण गर्छ। जस्तो शिक्षाका माध्यमबाट जनचेतना प्रसारण हुन्छ। जनचेतना प्रसारण हुँदै जाँदाखेरि पहिला पहिला केही पनि नबुझेका जनताहरूले अहिले पुरा बुझ्छन् र परिवर्तनको लागि आवाज उठाउँछन् भन्ने कुरा हो क्या। भनेपछि शिक्षा पाइसकेपछि के हुन्छ त भन्दाखेरि सामाजिक न्याय कायम हुन्छ, सामाजिक न्याय, सामाजिक समताका कुरा, त्यसै गरी चाहिँ अब समावेशिताका कुरा, समन्यायिकताका कुरा, लैङ्गिकताका कुरा, यी यस्ता कुराहरू चाहिँ शिक्षा मार्फत उजागर हुनुपर्छ। र शिक्षाले गर्ने भनेको पनि त्यही हो। वास्तवमा समाजसँग जोडेर सामाजिक कार्यमा जोडेर हेर्ने हो भने शिक्षाले गर्ने के हो त भन्दा परिवर्तन गर्ने हो। शिक्षा भनेको परिवर्तनको माध्यम हो। हामी गतिशील परिवर्तन भनौँ अथवा चाहे जेसुकै भनौँ, परिवर्तनको संवाहक भनेको त शिक्षा हो। त्यसो हो भने शिक्षा दिइसकेपछि समाज परिवर्तन हुन्छ।
भनेपछि समाज परिवर्तनको हतियार भनेको के हो त? हामीले हिजो भनेको थियौँ नेल्सन मण्डेलाको शिक्षा एउटा यस्तो हतियार हो जसले संसार बदल्न सक्छ भनेर हो। त्यस्तै यहाँनिर संसार बदल्ने भन्दा नि हामी यहाँ समाजसँग जोड्यौँ न, किनभने हामी शिक्षाको सामाजिक कार्य हेर्दैछौँ। त्यसो भए क्रान्तिकारी भनेको जे छ त्यसमा यथास्थितिमा रमाउने होइन, परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ भन्ने प्याटर्नबाट चाहिँ हामी क्रान्तिकारी कार्यलाई जोडेर हेर्न सक्छौँ। हामी अहिले शिक्षाका कार्यहरू हेर्दैछौँ र अहिले हामीले कुरा गरिरहेको भनेको शिक्षाको सामाजिक कार्य हो। सामाजिक कार्य चारवटा छन्। के के? परम्परागत, जसले संस्कृति अथवा मूल्य मान्यता जे छ त्यसलाई संरक्षण गर्ने, हस्तान्तरण गर्ने भन्छ। दोस्रोमा थियो परिवर्तनशील अथवा प्रगतिशील, प्रगतिशील भन्न सक्छ, त्यसले आंशिक रूपमा परिवर्तन गर्दै अगाडि बढ्ने भन्छौँ। तेस्रोमा छ तटस्थ, जस्ताको तस्तै छोडिदिने, कुनै पनि पक्षमा नलाग्ने। अन्तिममा छ क्रान्तिकारी, परिवर्तन गर्दै अगाडि बढ्ने हुन्छ। ठिक छ। बुब्राकरका अनुसार चारवटा शिक्षाका कार्य यहाँनिर आउँछ। भनेपछि बुब्राकरले शिक्षाको जे कार्य भने त्यो नै वास्तवमा के कार्य हो त? सामाजिक कार्य हो। अब धेरै महत्त्वपूर्ण छैन भनेको मतलब त्यस्तो धेरै गहिराइमै गएर जान्नुपर्ने बुझ्नुपर्ने कार्यहरू छैन। हामीले लगभग यहाँनिर हेरिसक्यौँ, धेरै कुराहरू चाहिँ हामीले यहाँनिर जोडेर हेरिसकेका छौँ। ठिक छ। त्यसो भए अब हामी हेर्न सक्छौँ शिक्षाको कुन कार्य त? अब हामीले शिक्षाको चाहिँ अब सांस्कृतिक कार्य हेरौँ। ठिक छ। शिक्षाको सांस्कृतिक कार्य कति नम्बरमा पुग्यो? 1 2 3 4 नम्बरमा, ठिकै छ। सांस्कृतिक कार्य, सांस्कृतिक कार्य भन्नु 5 पुग्यो होइन, 4 हो, ठिकै छ। 4 भनेको फेरि त बुब्राकरको पछिको क्या 4 नम्बर आउँछ। यो भनेको संस्कृति, परम्परा, संरक्षण, हस्तान्तरण हो क्या। यो भनेको संस्कृति, संरक्षण, संस्कृति हस्तान्तरण, हस्तान्तरण मात्रै होइन, संस्कृति आदान प्रदान पनि हो। संस्कृति आदान प्रदान पनि हो। देशभित्रको संस्कृति प्रसारण गर्ने कुरा क्या, संस्कृतिको स्थानान्तरण हो कि यो भनेको। संस्कृति स्थानान्तरण, यो भनेको प्रचार प्रसार, प्रचार प्रसार। जस्तो शिक्षाको माध्यमबाट हामीले संस्कृति चाहिँ प्रचार प्रसार गर्न सक्छौँ। कला, धर्म, साहित्य, रीति रिवाज, मूल्य मान्यता आदि संरक्षण गर्न सक्छौँ क्या। जस्तो हाम्रो 9-10 कक्षाको सामाजिक किताबमा भनौँ अथवा अरू जुनसुकै कोर्स कन्टेन्टमा भनौँ, काहीँ न काहीँ तिजका कुरा, काहीँ न काहीँ छठ पर्वका कुरा राखिदिएको छ, काहीँ दसैँको कुरा राखिदिएको छ। त्यो भनेको के हो त भन्दा हाम्रो मूल्य मान्यता, रीति रिवाज शिक्षाले एक पुस्ताबाट अर्को पुस्तासम्म लगिरहेको छ। त्यो औपचारिक शिक्षाबाट हो। अनौपचारिक शिक्षा, अनियमित शिक्षाबाट पनि ती कुराहरू प्रसारण भइरहेका छन् क्या। जस्तो हामीले हाम्रो पिता पुर्खाले गरेको जे देख्यौँ नक्कल गरेर त्यही काम गर्दै आएका छौँ। भनेपछि त्यो शिक्षाको माध्यमबाट हामी फर्मलमा अलिक बढी जोडिएका छौँ, नभए फर्मल, इन्फर्मल, नन फर्मल जुनसुकै शिक्षाले पनि संस्कृतिलाई हस्तान्तरण गर्ने, आदान प्रदान गर्ने कुरामा जोड दिएको छ। ठिक छ। भनेपछि अब हामीले बुझ्न सक्छौँ शिक्षाको कार्यसँग जोडेर सांस्कृतिक कार्य भनेदेखि संस्कृतिको संरक्षण, हस्तान्तरण, आदान प्रदान, संस्कृति स्थानान्तरण आदिसँग जोडिने कुरा भयो। अब त्यसो भए सर अन्तर्राष्ट्रिय कार्य चाहिँ के त? अन्तर्राष्ट्रिय कार्य यसमा पनि आउँछ संस्कृति आदान प्रदान, संस्कृति आदान प्रदान। अब तपाईँ बडा टेन्सनमा हुनुहुन्छ पढ्नुभयो भने, सर यहाँ पनि छ, यहाँ पनि छ। किनभने भोलि विकल्प त हामीलाई एउटा मात्रै दिन्छ नि, भोलि परीक्षामा विकल्प हामीलाई एउटा मात्रै दिन्छ। एउटा मात्रै भने मतलब कि सांस्कृतिक दिनुपर्छ कि अन्तर्राष्ट्रिय दिनुपर्छ। एक देशको संस्कृति अर्को देशमा जान्छ, त्यो अन्तर्राष्ट्रिय भयो। एउटै देशभित्रको संस्कृति जोड्छ, त्यो सांस्कृतिक। जस्तै तपाईँहरूले इङ्ग्लिस 9-10 मा टिचिङ गर्नुहुन्छ, 9-10 को इङ्ग्लिस टिचिङ गर्नुहुन्छ कोही साथीले? यसो कमेन्ट गर्नुहोस् त यस भनेर। ए प्रभु, नो त कमेन्टै गर्नु पर्ने के ज्ञानबहादुरजी, नो भन्नु पर्ने क्या, गर्ने साथीले यस भन्नुहोस् न, नो भन्नु पर्दैन क्या, नो त सबै नो हो। एक दुईजना साथी पाए ल, त्यसो सबै नो, अब भन्नै परेन मैले होइन।
त्यसो भन्ने परेन। त्यहाँनिर तपाईँको बेलायतको त्यो खानाको आइटमहरूको बारेमा राखिदिएको छ क्या। त्यो ठ्याक्कै मलाई कोर्स कन्टेन्ट याद भएन, अहिलेको नयाँ सिलेबस एकपल्ट मैले हेरेको थिएँ क्या। त्यो अहिले त्यो देशको संस्कृतिको बारेमा राखिदिइराखेको छ क्या किताबमा। भनेपछि हाम्रो नेपालको किताबमा त्यो बेलायतको संस्कृतिको बारेमा किन राखिदिनु पर्यो? त्यो बेलायतको खानेकुरा त्यहाँको त टिपिकल, जस्तो हाम्रो गुन्द्रुक भात भने जस्तो ढिँडो र चाहिँ भात भनौँ अथवा दाल भात रोटी तरकारी भने जस्तो हाम्रो फेमस खाना जस्तो त्यहाँको खानाको बारेमा राखिदिएको छ क्या, त्यहाँको खानाको बारेमा राखिदिएको छ। त्यो किन राखिदियो त भन्दा अन्तर्राष्ट्रिय हो नि त। शिक्षाले देशभित्रको मात्रै होइन, देश बाहिरको कुराहरू पनि प्रचार प्रसार गरिदिनुपर्छ। त्यसैले हामीले संस्कृति भन्दै गऱ्यौँ, आफ्नो देशभित्रको संस्कृति पनि आदान प्रदान गरिदिन्छ, देशभन्दा बाहिर अर्को देशको पनि संस्कृति आदान प्रदान गरिदिन्छ। त्यही भएर हामीले अन्तर्राष्ट्रिय कार्य भन्नु पर्यो। अब अरू त हामी सामान्य तरिकाले बुझ्न सकिहाल्छौँ होइन, अरू त हामी सामान्य तरिकाले बुझ्न सक्छौँ। जस्तै अब विश्व बन्धुत्वको भावना, विश्व बन्धुत्वको भावना, सह अस्तित्व भनौँ होइन, सह अस्तित्व, सह अस्तित्व। अब मानवताको विकास, मानवता विकास, मानवता विकास भनेपछि एउटा देशले अर्को देशलाई गर्ने चाहिँ त्यो सहयोग भनौँ होइन, जनशक्ति आदान प्रदान गर्ने कुराहरू भए होइन। त्यसै गरी अब विश्व शान्तिका कुराहरू भए, विश्व शान्ति सुरक्षा, विश्व शान्ति र सुरक्षा। हामीले अब टिएससीमा त अब सार्क, बिमस्टेक, वर्ल्ड ब्याङ्क सबै पढ्छौँ, तर हामीले 9-10 कक्षामा हुँदाखेरि, त्यो यस्तो हातको चिन्ह राखेर त्यहाँ 7वटा परेवा भनेर पढेको याद छ कि छैन? त्यो 9-10 कक्षाको सामाजिक पढ्दाखेरि क्या, त्यो बेला अफगानिस्तान थिएन क्या, त्यही भएर 7वटा भनेको थियो, अन्तिम पाकिस्तानसम्म जोडेको थियो। किनभने यस्तो हातको चित्र बनाएर त्यहाँ 7वटा चाहिँ राखेर परेवा राखेर 7वटा परेवा भनेको 7वटा देशका हुन् भनेर हामीले चाहिँ 9-10 कक्षामा पढ्दैखेरि हामीले चाहिँ सार्क राष्ट्र भनेपछि अब हामीले त्यो बेला फ्रान्स भन्ने देशको नाम सुनेका थिएनौँ, जापान भन्ने देशको नाम सुनेका थिएनौँ, भलै हामीले पाकिस्तान, भुटान, मालदिप्स, बङ्गलादेश यी देशका नामहरू, त्यहाँको पैसाहरू भनौँ अथवा त्यहाँको बारेमा हामीले लगभग सुनेका थियौँ। त्यो भनेको के हो त भन्दा एउटा देशले अर्को देशसँगको सम्बन्ध पनि जान्नु जरुरी रहेछ। उद्देश्य त त्यो हो नि त। अब अहिले शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा त त्यो कोर्स छँदैछ, विद्यालय कोर्समा पनि त्यो कुराहरू छ। किन छ त? किन युएनओको बारेमा पढाइदिनु पर्यो विद्यालयमा भन्दाखेरि विश्व शान्ति, विश्वको बारेमा जान्नु जरुरी छ। के मार्फत? शिक्षा मार्फत। त्यसैले शिक्षाको भोलि अन्तर्राष्ट्रिय कार्य कुन भन्यो भने विश्व बन्धुत्वको भावना, मानवीय विकासको, जनशक्ति आदान प्रदान पनि हुन सक्यो। एक देशका जनशक्ति अर्को देशमा आदान प्रदान हुन सक्छ। नेपालमा उत्पादन भएका जनशक्ति नेपालमै मात्रै खपत छन् त छैन नि, अरू देशमा पनि खपत छन्। अनि अरू देशका चाहिँ जनशक्ति हाम्रो देशमा आएका छन्, के को माध्यमले? शिक्षाबाट हो। ठिक छ। यसरी चाहिँ तपाईँहरूले शिक्षाका कार्यहरूलाई बुझ्दै अगाडि बढ्नुपर्ने हुन्छ। भनेपछि हामी अहिले शिक्षाका कार्यहरू हेरिरहेका छौँ। अब एक दुईटा कार्य मात्रै हामी हेर्छौँ, जस्तै आर्थिक कार्य सोधिदिन सक्छ। 5 नम्बर नम्बर पनि कति पनि याद गर्दै गर्नु पर्यो। 6 नम्बरमा हेरौँ। अब 6 नम्बरमा पुग्यौँ हामी। आर्थिक कार्य, आर्थिक अर्थसँग जोडिने क्या, यो जीविकोपार्जनमा जोडिन्छ। जीविकोपार्जन, रोजगारी, पेसा व्यवसाय, अब दैनिक जीवन सञ्चालन भनिदिन सक्छौँ। यसलाई हामी के पनि भनिदिन सक्छौँ? दैनिक जीवन सञ्चालनसँग लगेर हामी जोडिदिन सक्छौँ। अब मानव स्रोतसँग जोडिने कुरा, किनभने मानव स्रोत भनेको मानव स्रोत जनशक्ति होइन है, मानव स्रोत जनशक्ति विकास त राष्ट्रिय हो, मानव स्रोत विकास। यो मानव स्रोत र जनशक्तिमा के फरक भन्नुहुन्छ भने जनशक्ति चाहिँ देशभित्रै रहने कुराहरू हुन सक्यो। जनशक्ति भनेको जनशक्ति सबैले पैसा कमाउन नसक्ला, तर मानव स्रोत भनेको नि यो स्रोत भनेको चाहिँ मानव स्रोतबाट पैसा आउँछ भन्न खोजेको यति मात्रै हो। ज्ञान श्री प्रविधि विकास भनौँ, यी सबै कुरा केमा आउँछ त? शिक्षाको आर्थिक कार्यमा आउँछ। जनशक्ति विकास राष्ट्रिय कार्य, मानव स्रोत विकास आर्थिक कार्य है, नझुक्किने दुईटामा। मैले फेरि पनि भनिदिएँ तपाईँहरूलाई, जनशक्ति विकास राष्ट्रिय कार्य हामीले अघि नै जनेरा भनिसक्यौँ, किनभने जनशक्ति राष्ट्रको विकासका लागि चाहिन्छ। जनशक्ति सबैले पैसा कमाउन नसक्ला, योगदान दिन सक्छन्। तर मानव स्रोत भनेको छौँ, यो स्रोत भनेको पुँजीसँग सम्बन्धित छ, क्यापिटल, पैसा, रेमिटेन्स, यी कुरासँग मानव स्रोत जोडिएर आउँछ। अब छन् त अब शिक्षाको नागरिक कार्य पनि छ, असल नागरिक बन्ने कुरा, प्रजातान्त्रिक मूल्य मान्यताको विकास गर्ने कुरा, राजनैतिक चेतना राख्ने कुराहरू हुन सके, हुन सके। अब राजनीति गर्ने कुरा भयो होइन, अब मुलुकको उन्नति जोड्ने कुराहरू हुन सके, नेतृत्व जोड्दै राजनैतिक गतिविधि सञ्चालन गर्ने कुराहरू ती राजनैतिक कार्यमा आउन सक्छन्। हामी त्यहाँ जानु जरुरी छैन, हामी मात्र बुझ्छौँ शिक्षाको आर्थिक कार्य। मैले बुझाउन सकेँ साथीहरूलाई शिक्षाको कार्यको बारेमा मैले साथीहरूलाई बुझाउन सकेँ। अब बोल्नुहुन्न, नबोलेपछि मलाई आनन्द हुन्छ क्या, टेन्सनै हुँदैन। किन? अब बुझे नि बुझ्नु, नबुझे नि बुझ्नु होइन, किन तपाईँहरू बोल्नुहुन्न। ल, आज एसएमएस पठाउन किन नमिलेको भन्दैन कमलजी, नमिले भए तपाईँको कसरी जाने त मैले? कमल पराजुलीजी, एसएमएस गर्न नमिले भए मैले तपाईँको बात कहाँबाट जाने त? मिलेको छ, सबैको आएको छ है। ल, अब हामी हेर्छौँ शिक्षाको उद्देश्य। ओ खगेन्द्रजी, तपाईँको जवाब मैले जानेको छु क्या, ठिक छ। शिक्षाको उद्देश्य यो को हो? विनिसाजी कि राम राजाजी, के गरे यस्तो? यो स्क्रिन नचलाउन। ल, अब यहाँनिर हेर्नुहोस् शिक्षाको उद्देश्य। हामीले शिक्षाको कार्य सक्यौँ, किन शिक्षाको कार्य र उद्देश्य सँगै पढिएन भने जिगज्याग हुन्छ, झुकिन्छ। त्यसैले हामी अहिले हेर्छौँ शिक्षाको उद्देश्य। ठिक छ, शिक्षाको उद्देश्य कतिवटा छ? मैले भनिदिएँ शिक्षाको उद्देश्य कतिवटा छ। प्रश्न, अब चाहिँ बानी बल्ल सुध्रिया छ होइन, अहिले चाहिँ बल्ल साथीहरूको बानी सुध्रिया छ, नत्र भने साथीहरू 12वटा भन्नुहुन्थ्यो, नत्र भने साथीहरू 12वटा भन्नुहुन्थ्यो। त्यो 12वटा भनेको चाहिँ हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। मैले यहाँ भनेको उद्देश्य चाहिँ मात्र शिक्षाको उद्देश्य। मैले यहाँ भनेको उद्देश्य चाहिँ के हो त? मात्र शिक्षाको उद्देश्य है। एक हटाउनुपर्छ भन्दा हुन्छ, अहिले चाहिँ हटाउनुपर्छ, इक्जामको बेला हटाउने होइन, अब इक्जामको बेला त लगाइदिने होइन। ल, त्यसो भए अब साथीहरूले बुझेको कुरा एकदम ठिक छ, साथीहरूको बुझाइ एकदम ठिक छ है यहाँनिरसम्म। ल, त्यसो भए हामीसँग शिक्षाका उद्देश्य कतिवटा छन्? दुईवटा छन्। के के छन्? एउटा व्यक्तिगत, अर्को सामाजिक। एउटा व्यक्तिगत, यो उद्देश्यलाई कहिलेकाहीँ लक्ष्य पनि भनिदिन्छ है, ध्यान दिनु होला। एउटा व्यक्तिगत, अर्को भनेको के छ? सामाजिक छ। एउटा व्यक्तिगत, अर्को भनेको सामाजिक। उद्देश्यलाई लक्ष्य पनि भनिदिन्छ, मैले भनिसकेँ। उद्देश्यलाई लक्ष्य पनि भन्छ। त्यसो भए सबै कुरा लगभग व्यक्तिगत कार्य जति लगभग सबै व्यक्तिगतमा आउन सक्छन्, व्यक्तिगत कार्य जति लगभग सबै व्यक्तिगतमा आउन सक्छन्। जस्तै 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 हामी के भन्न सक्छौँ? जस्तै व्यावसायिक क्षमता विकास। अब व्यक्तित्व विकास त भइहाल्यो, ठिक छ। त्यसै गरी हामीले एउटा व्यक्तिलाई हेर्ने हो भनेदेखि अब अन्तर्निहित क्षमता विकास, व्यक्तिको अन्तर्निहित क्षमता विकास, यसमा पनि आपत्तिको कुरा भएन। अब आत्मानुभूति भनौँ, आत्म नै भनौँ, आत्मानुभूति भनौँ, आत्म अभिव्यक्ति भनौँ, आत्म अभिव्यक्ति भनौँ, आत्म अनुभूति, आत्मा अभिव्यक्ति भनौँ, आत्मसंरक्षण भनौँ होइन, आत्मसंरक्षण, यी सबै केमा आउँछन् त? शिक्षाको व्यक्तिगत उद्देश्यमा जोडिएर आउँछ। अब हामीले अघि नै भने जस्तो अब चाहिँ के भन्ने आवश्यकता परिपूर्ति भने पनि यसमा आउँछ, आवश्यकताको परिपूर्ति, ठिक छ। त्यसै गरी जीवनको तयारी भने पनि यसमै आउँछ होइन।
फुर्सदको समयको सदुपयोग पनि यसैमा आउँछ, पूर्ण जीवनयापन भनेको पनि यसैमा आउँछ, पूर्ण जीवनयापन, फुर्सदको समयको सदुपयोग, फुर्सदको समयको सदुपयोग, हैन। अब व्यक्तित्व विकास पनि आउँछ, किन छोडिदिनु त चाहिँ, व्यक्तित्व विकास पनि आउँछ। यहाँसम्म त सर यो व्यक्तिगत उद्देश्य भन्नु र व्यक्तिगत कार्य भन्नु त केही पनि फरक रहेनछ, छैन। यहाँसम्म फरक छैन क्या, अब फरक छ। के फरक छ भने नेतृत्व विकास यसमा आउँछ क्या, नेतृत्व विकास यहाँ आउँछ। अघि नै यो नेतृत्व विकास कहाँ थियो? राष्ट्रिय कार्यमा थियो क्या, राष्ट्रिय कार्यमा थियो। फरक यति मात्रै हो कि यही नेतृत्व विकासमा टेन्सन हो, यही नेतृत्व विकासमा टेन्सन हो हामीलाई, टेन्सन अन्त कहीँ पनि छैन। अब अघि नै यहाँ भएको चरित्र विकास चाहिँ फेरि यहाँ आउँछ क्या, यहाँ भएको चरित्र विकास चाहिँ अब यहाँ आउँछ, चरित्र विकास। अघि नै हामी नैतिकताको विकास, चरित्रको विकास भनेको थियौँ, त्यो चाहिँ के थियो त? व्यक्तिगत कार्य थियो के। यति क्रस हो प्रभु, अरू सबै सेम। चरित्र विकास व्यक्तिगत कार्य सामाजिक उद्देश्य, नेतृत्व विकास राष्ट्रिय कार्य व्यक्तिगत उद्देश्य, राष्ट्रिय कार्य व्यक्तिगत उद्देश्य। अब तपाईँलाई टेन्सन भयो सर भोलि नेतृत्व विकास तलको मध्ये कुन भनिदियो भने राष्ट्रिय कार्य लाउने कि व्यक्तिगत उद्देश्य, दुईटा दिँदैन। हामी एकछिनपछि हेर्छौँ एमसिक्यू, एकछिनपछि हामी हेर्छौँ, दुईटा दिँदैन, किनभने नेतृत्व विकास राष्ट्रिय कार्य पनि हो, व्यक्तिगत उद्देश्य पनि हो। भोलि तपाईँलाई पर्ने गुण नपर्ने गुण भन्ने प्याटर्नबाट जोडेर प्रश्न सोध्छ, क्लियर हुनुहोस्, टेन्सन गर्नु पर्दैन। त्यसो भए अब अरू त के छ र? अरू केही छैन, किनभने हामीसँग राष्ट्रिय उद्देश्य छ, शिक्षाको राष्ट्रिय उद्देश्य छ। भन्नुहोस् त, शिक्षाको राष्ट्रिय उद्देश्य छ, त्यो फेरि विद्यालय शिक्षाको भने होइन है मैले, मात्र शिक्षा, हामी अहिले मात्र शिक्षा हेर्छौँ। शिक्षाको कुनै उद्देश्य छ? छैन। शिक्षाको उद्देश्य छ? छैन। शिक्षाको उद्देश्य नभएर बाँकी रहेका शिक्षाका उद्देश्य सबै यसैमा, शिक्षाका कार्य भनौँ न, अघि हामीले भनेको शिक्षाका राष्ट्रिय कार्य सबै यसैमा, शिक्षाका सामाजिक कार्य पनि सबै यसैमा। त्यसो भए अब जनशक्ति विकास भन्न पाइयो। अब ढुक्क हुनुहोस्, जनशक्ति विकास राख्न पाइयो, मानव स्रोत विकास राख्न पाइयो, किनभने हामीसँग आर्थिक उद्देश्य पनि छैन नि त। मानव स्रोत विकास लेख्न पाइयो, मानव स्रोत विकास लेख्न पाइयो, सामाजिकीकरण लेख्न पाइयो। सामाजिकीकरण भनेको सोसियलाइजेसन, बालबालिकालाई समाज अनुसारको बनाउने कुरा, सामाजिकीकरण लेख्न पाइयो। रामराजाजीलाई के भयो फेरि प्रभु, के भयो? संस्कृति हस्तान्तरण लेख्न पाइयो, संस्कृति हस्तान्तरण लेख्न पाइयो। किनभने हामीसँग अब व्यक्तिगत यति हुन्, बाँकी रहेको सबै सामाजिकमा आउँछ, किनभने हामीसँग राष्ट्रिय उद्देश्य यहाँ छैन कि राष्ट्रिय कार्य चाहिँ थियो। त्यसो भए आर्थिक क्षमता विकास, ठिक छ। च्याट गर्न मिल्यो भन्नुहुन्छ शान्तिजी, अघि नै अरू साथीहरूले गरिराख्नु भएको छ त, ठिक छ। अब संस्कृति हस्तान्तरण भन्नु, संस्कृति संरक्षण भन्नु, सबै कुरा आउँछ, सबै कुरा आउँछ। भनेपछि अब तपाईँहरूले सामान्य तरिकाले बुझ्नु पर्यो। सबैको म्यासेज आएको छ, किन नआउनु? सरको क्वेसनको केही एन्सर दिन पाएको थिएन भनेर शान्तिजी हो र? ल ओके, ल ल ओके सञ्जयजीलाई ठिक छ। अब एमसिक्यू गर्ने बेला होला, त्यही भएर होला। मैले केही गरेको छैन है, मैले केही गरेको छैन। ल ओके, ल ल अब यहाँ हेर्नुहोस् है, अब टेन्सन गरिरहनु परेन साथी। अब यहाँनिर यति कुरामा क्लियर हुनुहुन्छ, यति कुरामा क्लियर हुनुहुन्छ भने अब भोलि प्रश्न सोद्धाखेरि तपाईँलाई सामाजिक उद्देश्यमा पर्ने गुण नपर्ने गुण, व्यक्तिगत उद्देश्यमा पर्ने गुण नपर्ने गुण, यही दुईटा प्याटर्नले प्रश्न सोध्ने त हो हामीलाई, होइन? सामाजिक उद्देश्यमा पर्ने गुण नपर्ने गुण, व्यक्तिगतमा पर्ने गुण नपर्ने गुण, यति कुरा बुझ्नु पर्यो। प्रश्न कस्तो सोध्छ हामी एकछिनपछि हेर्छौँ, प्रश्न यहाँबाट कस्तो सोध्छ हामी एकछिनपछि हेरिहाल्छौँ।
हामीसँग टाइम छ अझै, प्लस नोट प्लस इन्फर्मेसन हेर्नुहोस् है, किनभने हामीसँग अहिले टाइम छ नि त। अहिले अब एमसिक्यू के गर्ने होइन, अलिकति टाइम छ, मिलेको बेला पढाएपछि पढाइ पढाइ हुन्छ है, ठिक छ। ल प्लस इन्फर्मेसन हेर्नुहोस् है। प्लस इन्फर्मेसन के छ त भन्दा तपाईँहरूले लाइसेन्समा चाहिँ पढेको, यहाँ नपढेको, ठिक छ। नयाँ कुरा हामी जोड्नेछौँ, तर एकछिनपछि, कहिले? एकछिनपछि। त्यसो भए नोट भनेर लेख्नुहोस् त, नोट शिक्षाविदका अनुसार भनेको विभिन्न शिक्षाविदका अनुसार शिक्षाका कार्य अनुसार शिक्षाको कार्य, यो बिनीको सिलेबसमा छ, प्रासतिर पनि झान्नुपर्छ। आयोगमा खासै हामी हेर्दैनौँ, सोध्यो भने सोधिदिन सक्छ। मैले के भने शिक्षाविद, विभिन्न शिक्षाविदका अनुसार शिक्षाका कार्यहरू हामी यहाँनिर हेर्छौँ। त्यो भनेको विभिन्न शिक्षाविदका अनुसार शिक्षाको कार्य भनेको के हो त भन्नुहुन्छ भने अब यहाँनिर हेर्नु होला, जर्ज पियानेका अनुसार समाजशास्त्री जर्ज पियाने भनौँ न होइन, जर्ज पियानेका अनुसार जर्ज पियानेले शिक्षाका कार्य कतिवटा भनेका छन्? तीनवटा भनेका छन्। जसरी अघि बुबाकरले भनेको थियो नि, त्यसै गरी परम्पराको आत्मसातकरण, परम्पराको आत्मसातकरण, आत्मसातकरण भनेको स्वीकार गर्ने भने है, भाषा यही सोध्छ। परम्पराको आत्मसातकरण, नयाँ सामाजिक ढाँचा निर्माण, नयाँ सामाजिक, भोलि कुन पर्दैन भनिदिन सक्छ क्या, नयाँ सामाजिक ढाँचा निर्माण हामीले पहिले यो हेरेका थिएनौँ है। तेस्रोमा छ सृजनात्मक कार्य, सृजनात्मक कार्य, अब सृजनात्मकलाई कहिलेकाहीँ रचनात्मक पनि भन्दैन, ठिक छ। ल परम्परा, फेरि परम्परा आउने बित्तिकै प्रगतिशील तटस्थ भन्ने होइन, त्यो परम्परा प्रगतिशील तटस्थ क्रान्तिकारी त्यो चाहिँ बुब्राकरको अनुसार। यो भनेको जर्ज पियाने, चर्च होइन यो जर्ज पियाने, यी जर्ज पियाने भन्छौँ हामी। उनका अनुसार चाहिँ परम्पराको आत्मसात गर्ने, नयाँ सामाजिक ढाँचा निर्माण, सामाजिक रचनात्मक निर्माण भन्छ, ठिक छ। अर्को छ मुन्द्रे होइन, मुन्द्रे, मुन्द्रे भनेको मुन्द्रो, मुनरो, के गर्ने मान्छेको नामै हो मुन्द्रे भयो। त्यसका मुन्द्रोका अनुसार चारवटा छन्। मैले बुब्राकरको लेखाइदिनँ, अघि नै छँदैछ। यसले के भन्छ? मुन्द्रोको अनुसार ग्यासा सास होइन, ग्यासा सास, सास सम्पदा हो नि त, तलमाथि भए केही फरक पर्दैन। ज्ञानको प्रसार, ज्ञान दिने काम भन्छ क्या शिक्षाले, ज्ञानको प्रसार। सा भनेको सामाजिक नियन्त्रण, लेखिराख्नुहोस्, सोधिदिन सक्छ, खास त्यस्तो महत्त्वपूर्ण छैन। सामाजिक नियन्त्रण। अर्को सा भनेको के हो त? सामाजिक प्रगति। अर्को भनेको अलिकति फरक छ, सम्पदाको के त? संरक्षण, सम्पदा संरक्षण भनेको ग्यासा सास है, ग्यासा सास। तर यस्तो सूत्र लाउने होइन, किनभने भोलि पर्सि परीक्षामा सूत्रै बिर्सिन्छ। अब भोलि सांस्कृतिक भनिदियो भने ल सा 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 सांस्कृतिक, अब के गर्ने त, हो कि होइन? त्यही भएर यो सूत्र मात्रै सम्झेर हुँदैन, किनभने इक्जाममा त सूत्रै आउँदैन होइन। बरु डिटेल बुझेर पढ्ने, कण्ठ गर्ने, सूत्र मात्रै याद नगर्ने। अब ग्यासा सास भनेर भोलि के गर्ने? यो स भनेको सहरीकरण हो कि समाज अनुकूल हो कि सम्पदा हो कि के हो त, त्यो समुदाय केन्द्रित हो कि सहयोगी भने हो कि, क्लियर त हुनु पर्यो नि। त्यही भएर पहिला थिम पुरै म्याटर बुझ्नुहोस्, त्यसपछि लाउनुहुन्छ भनेको सूत्र लगाइदिनुहोस्। तर तपाईँले कन्टेन्ट नबुझिकन हावादारी सूत्र मात्रै सम्झेर यो अगाडिको टाउको काटेर मात्रै चाहिँ हुनेवाला के पनि छैन, किनभने तपाईँले जीके पढे जस्तो हुँदैन। कति लोजिकल क्वेसन सोध्छ थाहा छँदैछ होइन। हो त्यो कतिवटा भनेकोमा मात्रै थाहा हुने हो ज्ञान चाहिँ, त्यो कतिवटा भनेकोमा मात्रै थाहा हुने हो। त्यो कतिवटा भनेर सोध्दै सोध्दैन शिक्षामा लगभग, किनभने एनालाइसिस हुने तरिकाले सोध्छ। कस्तो प्रश्न सोध्छ अहिले म तपाईँलाई भनिदिइहाल्छु। एउटा प्रश्न हेर्नुहोस्, एउटा प्रश्न हेर्नुहोस् है, एउटा प्रश्न दिदिउँ, दिमाग खाने प्रश्न दिउँ, दिउँ ल भन्नुहोस्। टाइप 2 होइन, यो चाहिँ टाइप 3 वाला प्रश्न हो।
टाइप 3 पनि होइन, यो टाइप 4 वाला प्रश्न हो, यो टाइप 4 वाला प्रश्न हो। दिउँ, कडा मात्रै होइन हौ साथीहरू, कडा मात्रै होइन, महाकडावाला प्रश्न छ। दिउँ ल, ओके। संस्कृतिको हस्तान्तरण यो शिक्षाको कुन कार्य हो? हेर्नुहोस् है प्रश्न। ए परम्परागत कार्य, बी सामाजिक कार्य, सी प्रगतिशील कार्य, डी सांस्कृतिक कार्य। यो प्रश्न सोधेको हो कोशी प्रास 2081 मा। कोशी प्रास 2081 मा। योभन्दा कडा प्रश्न सोध्ने ठाउँ कहीँ पनि हुँदैन, योभन्दा कडा प्रश्न सोध्ने ठाउँ कहीँ पनि छैन। टाइप 4 वाला प्रश्न, 2 वाला मात्रै होइन। ठिक छ। ल अब दिमाग लाउनुहोस्, अब दिमाग लाउनुहोस्, दुईटामा दिमाग लाउनुहोस्, कि एमा दिमाग लाउनुहोस् कि बीमा दिमाग लाउनुहोस्, यति त हो। दिमाग त अन्ध लाउने ठाउँ छैन, दिमाग त अन्ध लाउने ठाउँ छैन। बुब्राकरको अनुसार हेर्ने हो भनेदेखि शिक्षाको सामाजिक कार्यभित्र चारवटा छ, परम्परागत, त्यसपछि प्रगतिशील, तटस्थ र क्रान्तिकारी, कि त्यहाँबाट हेर्नु पर्यो। होइन भने शिक्षाका विभिन्न कार्यहरू छ, सांस्कृतिकमा जानु पर्यो, यति नै हो कुरा। कि डी हो कि ए हो ल भन्नुहोस्। अब यो मैले मेरो आफ्नो लोजिक अनुसार दिने उत्तर हो है। फेरि मैले भनेकोमा सहमति हुनुपर्छ पनि जरुरी छैन, किनभने प्रश्न बनाउने मान्छेले कुन इन्टेन्सनले प्रश्न बनाएको, किनभने जसले प्रश्न बनायो उसैलाई मात्र थाहा हुन्छ उत्तर, अरूलाई थाहा हुँदैन। हामीले त एउटा लोजिक दिने न हो। त्यही भएर त शिक्षक सेवा आयोगले ठिक छ, त्यही भएर शिक्षक सेवा आयोगले दिएका 4-5 वटा प्रश्नको उत्तर कन्फ्युज भइरहेछ नि होइन। च्याट अफ गर्दा त साथी अफ छैन, अन छ, तर मैले मात्रै हेर्न मिल्ने बनाएको छु, अन्ली गरेको छु। अब यहाँ मैले धेरै टाइम लगाइनँ, यसको उत्तर भनेको अप्सन डी हो। मैले धेरै टाइम लगाइनँ। ए भन्ने साथीले भन्नु होला, सर ए किन भएन, ए किन भएन? ए सामाजिक कार्यभित्र, यहाँ ध्यान दिने, यो ए सामाजिक कार्यभित्रको कार्य हो, बुझ्नुभयो? यो ए सामाजिक कार्यभित्रको कार्य हो, बुझ्नुभयो नि मैले भनेको कुरा? यति भने बुझ्नुभयो नि? केही त लोजिक लाउनु पर्यो नि, त्यत्तिकै यो हो यो होइन भनेर त पाइएन नि त, त्यत्तिकै त बोल्न मिलेन नि त, एउटा लोजिक त चाहियो नि हामीलाई। मैले लोजिक लगाएको, मेरो लोजिक हो यो, तपाईँ सहमत नहुन पनि सक्नुहुन्छ, किनभने यो सामाजिक कार्यभित्र परम्परागत पनि छ, यो सामाजिक कार्यभित्र प्रगतिशील पनि छ। भनेपछि अब मैले के लोजिक लगाएँ भन्दा यो सामाजिक कार्य आफैमा सामाजिक कार्य छ, सामाजिक कार्यभित्र प्रगतिशील परम्परागत छ। त्यसो भए मुख्य भनेको त यो हेड त फेरि सांस्कृतिक हो, हेड त फेरि सांस्कृतिक हो नि त। त्यही भएर हाम्रो उत्तर चाहिँ मेरो लोजिक भनेको सांस्कृतिक कार्य हो, परम्परागत होइन भन्छु म, किनभने सामाजिक कार्यभित्रको हो। त्यसो हो भने त यो पनि हो, यो पनि त हो नि, यो पनि त हो नि। त्यसो भए यदि यो प्रश्न बनाउने मान्छे यदि मूर्ख हुन्थेन भने यसो भन्नु पर्थ्यो यो मान्छेले, प्रश्न बनाउने मान्छे त हो नि, अरूले बनाउँदैन, यसो भन्नु पर्थ्यो कि तब क्लियर हुन्थ्यो कुरा। यसो भनिदिएको भए कुरा क्लियर थियो। किन? सांस्कृतिक कार्यमा पनि पर्छ, परम्परागत कार्य पनि हो, यो परम्परागत कार्य फेरि सामाजिक कार्यभित्र पर्छ, प्रगतिशीलमा राख्न मिलेन भन्दैन मिल्थ्यो होला।
यदि प्रश्न बनाउन भने कुन होइन यदि भनिदिने भने प्रगतिशील होइन भनिदिन सक्थ्यौँ होला, किनभने संस्कृति जस्ताको तस्तै दिने काम परम्परागत सामाजिकमा जोडियो भन्न मिल्थ्यो। त्यसैले केही लोजिक सहित हामीले उत्तर दिने कोसिस गरौँ, ठिक छ। प्रश्न यस्तै सोध्ने हो, सोधेको हो यो प्रश्न सोधेको, अब धेरैले दुई थरी उत्तरहरू आएको भनेर भन्दै हुनुहुन्थ्यो, मैले मेरो लोजिक मात्रै साथीहरूलाई प्रस्तुत गरेको, ठिक छ। बुझ्नुभयो मैले भनेको कुरा? बुझ्नुभयो कि बुझ्नु भएन? ल रेणुकाजी चित्त बुझ्यो सर भन्नुहुन्छ, चित्त त बुझ्नै पर्यो। चित्त यस्तै हो, हेर्नुहोस् बुझाउनु पर्छ। अब चित्त यस्तै हो, नबुझे पनि के गर्ने, आफ्नो चित्त बुझ है, अहिले चित्त बुझ भन्यो बस्यो, अब नबुझाइकन उपाय नै छैन। त्यसो भए शिक्षाको पद्धति, अर्को नोट लेख्नुहोस् त, अर्को नोट मैले अघि जोड्न खोजेको कुरा यो थियो, मैले जोड्न खोजेको कुरा यो थियो। शिक्षाको पद्धति भन्छौँ अथवा प्रक्रिया भन्छौँ, प्रणाली भन्छौँ, जे जे भनौँ, शिक्षाको पद्धति भने पनि प्रणाली भने पनि ठिक छ। शिक्षाको जे भनौँ न हामी, शिक्षाको प्रणाली भने पनि पद्धति भने तापनि जे भने पनि। आज च्याट न्यू सिस्टम देखाए सर भन्नुभएको छ, अब होला जे नयाँ देखाए पनि तपाईँहरूले लेखेको मैले देखाएको छु, यति मात्रै कुरा हो। पद्धति भने पनि प्रणाली भने पनि प्रक्रिया भने पनि एउटै कुरा छ। यो लाइसेन्समा प्रश्न सोधे जस्तो लाग्छ मलाई। लगानी, प्रक्रिया, उत्पादन, इनपुट, प्रोसेस, आउटपुट। उत्पादनलाई प्रतिफल पनि भनिदिन सक्छौँ हामी, ठिक छ। यति कुरा मात्रै लेखाउन खोजे होइन मैले, मेरो उद्देश्य तपाईँहरूलाई यति मात्रै लेखाउन खोजे होइन। यो लाइसेन्समा पढ्नुपर्छ है। लाइसेन्सको साथीहरूलाई मैले विशेष फोकस गराएँ, म लाइसेन्सको साथीहरूलाई विशेष फोकस गराएँ, किनभने लाइसेन्स मावि निमावि दुइटैमा हामी शिक्षाको लगानी भनेर गुणस्तरीय शिक्षामा यो कुरा पढ्छौँ युनिट 6 मा। बोनसै भयो त के भयो त होइन। लगानीमा भौतिक पूर्वाधार, अब भोलि प्रश्न यहाँबाट पनि नसोध्ला भन्न सकिँदैन क्या, अब आयोगको भर भएन क्या। पाठ्यक्रम लगानीमा के के आउँछ? भौतिक पूर्वाधार, शिक्षक। अब लगानी भनेपछि शिक्षकले दिएका तलबहरू होलान्, स्रोत साधन भयो होइन, स्रोत साधन, अब जति पनि सेवा सुविधा, शिक्षकहरूलाई दिने सेवा सुविधाहरू सबै के हुन्छ लगानी हुन्छ। पाठ्यक्रम भन्नुहोस्, पाठ्यपुस्तक भन्नुहोस्, विद्यार्थीलाई दिएको दिवा खाजा भन्नुहोस्, अब छात्रवृत्ति भन्नुहोस्, यो सबै के हो त लगानी हो क्या, यो सबै के हो लगानी हो। अब प्रक्रिया भनेको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप, परीक्षा, मूल्याङ्कन भनौँ न होइन, मूल्याङ्कन, योजना कार्यान्वयन गर्ने कुराहरू भए होइन। अब ऐन कानुन पालना, ऐन कानुनको पालना गर्ने कुराहरू भए, त्यसै गरी अनुगमन, मूल्याङ्कन, अनुगमनहरू भए, अनुगमन, सुपरिवेक्षण भनौँ न होइन, मूल्याङ्कन त यहाँ आयो, सुपरिवेक्षण। यो चाहिँ के हुन् त भन्दाखेरि प्रक्रिया हुन् क्या, प्रोसेस हुन्। कानुनी कुराहरू भए, पारदर्शिता, जवाफदेहिता, नेतृत्व, प्रशासन, व्यवस्थापन, यो सबै के हो प्रक्रिया हो। अब उपलब्धि उत्पादन भनेको त देखिने कुरा हो। त्यसो भए उपलब्धि स्तर, जनशक्ति, जनशक्ति विकास, मानव स्रोत भनौँ, ठिक छ। के के जोडिन्छ भन्न खोजेको त नि, मानव स्रोत भनौँ, रोजगारी भनौँ होइन, रोजगारी भनौँ, अब बजारको आवश्यकता पूर्ति भनौँ, यो भनेको जनशक्ति दिने भन्न खोजे, अरू त के दिन्छ र यसले होइन। कार्य सम्पादन भनौँ, उत्पादनबाट प्रभाव भनौँ, कार्य क्षमता भनौँ, कार्य सक्षमता भनौँ, काम गर्न सक्ने क्षमता हो नि त्यसले, क्षमता आर्जन अथवा सक्षमता हासिल भनौँ। अन्तिममा देखिने कुरा क्या, जस्तो तपाईँको घरका अभिभावकले तपाईँमा गरेको लगानी तपाईँले भोलि शिक्षक बनेपछि मात्रै देखिने हो क्या।
भोलि तपाईँ शिक्षक बनेपछि तपाईँको लगानी देखियो क्या, त्यो लगानीको प्रतिफल देखियो। अहिले तपाईँ केमा हुनुहुन्छ? अहिले तपाईँ प्रक्रियामा हुनुहुन्छ, लगानी लागिरहेको छ, तपाईँले प्रक्रियामा हुनुहुन्छ। भोलि तपाईँ शिक्षक बनेपछि त प्रतिफल देखिन्छ क्या। शिक्षा विद्यालय शिक्षाको प्रणाली पद्धतिको कुरा जोड्दा पनि त्यही हो, लगानी हुन्छ, कोही न कोहीको त लगानी हुन्छ नि। एउटा कक्षा कोठाको एउटा विद्यार्थीको किताबको सेट केही नभए 500 देखि 600 रुपियाँ छ, नेपाल सरकारले लगानी गरिदिएको छ, लगानी त हो नि। दिवा खाजामा दिने पछि 15 अब 20 हुने कुरा छ, अब चाहिँ 20 दिने कुरा छ, त्यो लगानी हो कि होइन? हो नि। शिक्षकले विद्यार्थी नै विद्यार्थीको लागि भनेर शिक्षकलाई तलब दिएको हो, लगानी छ कि छैन? छ। भनेपछि यो सबै लगानी हो, या प्रक्रिया हुन्छ र अन्तिममा देखिने यो रोजगारी, यो सबै कुरा चाहिँ के हो त? प्रतिफल हो क्या। अब भोलि हामीलाई टिएससीले प्रश्न सोद्धा शिक्षासँग सम्बन्धित गरेर लगानीमा कुन पक्ष पर्दैन, कुन पक्ष पर्छ, प्रक्रियामा कुन पर्छ कुन पर्दैन, उत्पादनमा कुन पर्छ कुन पर्दैन भनेर नसोध्ला भन्न सकिएन नि त। अब छन चाहिँ यो लाइसेन्समा पढ्नुपर्छ। हामीले अगाडि योभन्दा अगाडि मावि निमावि यहाँ पढेनौँ क्या, किन? त्यो बेला टाइम कम थियो। त्यही भएर साथीहरूलाई मैले अघि नैको जवाफ अब दिन्छु खगेन्द्रजीको। सर प्रावि विज्ञापन कहिले खुल्छ भन्नुभएको छ नि, जहिलेसुकै खुलोस्, टेन्सन छैन। खुल्ने कुरामा टेन्सन गर्नु परेन, खुल्छ होला 5 दिन 10 दिन 15 दिनै लाग्ला। मावि र निमावि विज्ञापन गरेपछि प्रावि नखोलेर उपाय छैन। जसले दरबन्दी मिलान भने पनि जे भने पनि खुल्छ, किनभने शिक्षक सेवा आयोगले आधिकारिक रूपमा यो वर्ष शिक्षक सेवा आयोगले विज्ञापन नगर्ने भनेर नभन्दासम्म अथवा नयाँ कार्यतालिका ननिकाल्दासम्म तपाईँले दिमागमा खुल्दैन भन्ने राख्न पाइँदैन। मेरो कुरा यति मात्रै हो। जब नयाँ कार्यतालिका निकाल्छ तब सक्यो कुरा, च्याप्टरै क्लोज भइगयो। होइन भने त्योभन्दा अगाडि शिक्षक सेवा आयोगले विशेष कारणवश यो वर्षको कार्यतालिका अनुसार शिक्षक सेवा आयोगले विज्ञापन प्रकाशन गर्न नसकेको हामी क्षमा प्रार्थी छौँ भनेर चाहिँ सूचना नल्याउँदासम्म कसैले भनेको कुरा पत्यार नगर्नुहोस्। भले खुलेन त के भयो त? ल मानिनु, ल खुल्दै खुलेन, ल अब के गर्ने? ल मैले भने साउनमा हालिसकेको छ भन्नुभएको छ, अघिल्लो कार्यतालिका हालेको छ, अब खुल्दै खुल्दैन, ल के गर्नु छ ल भन्नुहोस् मलाई। मैले यति भनिदिएँ तपाईँलाई, ल साथीहरू ल खुल्दैन भनिदिएँ मैले आज, ल अब के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? अब सुतेर बस्ने, सुतेर बस्ने। ए प्रभु च्याट आइरहेको छ क्या सुमनजी, आइरहेको छ। त्यही भएर साथीहरू, त्यही भएर मेरो कुरा क्लियर छ। लाइसेन्स त साउन भदौको कार्यतालिका आएपछि असोज कार्तिकमा खुल्छ क्या साथी। यो वर्ष साउनभन्दा अगाडि लाइसेन्स खुल्ने त कुरै छैन, सपनै नदेख्नुहोस्, किनभने कार्यतालिका अनुसार खुलिसक्यो, रिजल्ट निकालिसक्यो। अब नयाँ लाइसेन्सको विज्ञापन खुल्ने भनेको भदौ असोज कार्तिक पछिको कुरा हो। र आयोगको जुन प्राविको चाहिँ सेड्युल थियो क्या, वैशाख अन्तिमको 30 गतेसम्ममा विज्ञापन गर्ने भन्ने, विविध कारणले खुल्न सकेन, अहिलेसम्म खुलेन, तर खुल्छ के, तर खुल्छ, यति भने मैले है। त्यही भएर साथीहरू बी पोजिटिभ। तपाईँलाई के टेन्सन भयो त? अस्तिसम्म यो कुरा पढ्न पाउनु भएको थिएन, पढ्न पाउनु भयो। पर्सि बागमती प्रास छ, अरू प्रास छ, प्रासको फर्म भर्नुहोस्, जाँच दिनुहोस् न, भइहाल्यो, के टेन्सन। पढेर बिग्रिन्छ। तपाईँहरू त ढिलो खुलोस् भन्नुहोस्, छिटो खुल्नुपर्ने हाम्रो लागि हो क्या, छिटो खुल्नुपर्ने चाहिँ हाम्रो लागि, किनभने हामीले छिटो पढाइदिइसके आनन्द हुन्थ्यो, सकिन्थ्यो भन्ने हो। हामीलाई टेन्सन छैन, पढाउने मान्छेलाई टेन्सन छैन, पढ्ने मान्छेलाई टेन्सन भएर टाउको दुखिरहेको छ, अचम्म छ क्या। हामी पढाउनलाई टेन्सन छैन, अहिलेसम्म एउटा युनिट सकिन्थ्यो होला, दुई सुरु भइसक्थ्यो, मलाई टेन्सन भएको छैन होइन। हाम्रो लगानी छ नि त, तपाईँहरूले पनि लगानी गर्नुहोस्, हाम्रो पनि त लगानी छ नि त। हामीलाई चाहिँ टेन्सन भएको छैन, तपाईँलाई चाहिँ टेन्सन भएर पुरै जली पोली हैरान भएको क्या। त्यही भएर साथीहरूलाई मैले एकदमै रिक्वेस्ट गरेँ, बढी कुरा पढ्न पाउनु भएको छ, नयाँ कुरा पढ्न पाउनु भएको छ, खुसी हुनुहोस्, यति भने मैले। अब यहाँभन्दा धेरै जान्ने साथीहरूलाई भन्यो भने यो सर फेरि के चाहिँ रिसाएको भन्नु होला, केही पनि छैन। अब साथीहरूले बिच बिचमा प्रश्न सोध्नुहुन्छ, एकदम जवाफ नदिकन म लास्टसम्म बसेको है। त्यसैले साथीहरू पोजिटिभ हुनुहोस्, पोजिटिभ हुनुहोस्, किनभने अरू साथीहरूले बिग्रे बिग्रोस् केही छैन, तर तपाईँ पोजिटिभ हुनुहोस्, मजाले पढ्नुहोस्, यति भने मैले, ठिक छ। किनभने नयाँ नयाँ कुरा पढ्न पाउनु भएको भइगयो त होइन। ओके ल डन। झन् म भन्दैछु, युनिट सक्यो भनेदेखि अझ हामी टाइप टूका क्वेसनहरू पनि एमसिक्यू गरेर जस्तो अघि हेऱ्यौँ नि हामीले, त्यो टाइपको क्वेसनहरू छलफल गर्दै जाउँला, नयाँ कुरा छलफल गराउन हतार हुँदैन, ठिक छ। यति भने मैले। ओके, अब चित्त बुझेँ ल, के गर्ने, सबैको चित्त बुझाउनै परेको मैले। ओके ल, अब रेडी लेख्नुहोस्, रुख रुख 5-7 वटा क्वेसन हेरौँ भइहाल्यो। ल ल अब रेडी लेख्नुहोस् है।
होइन हौ, सबै साथीहरूको एसएमएस आएको छ क्या, तपाईँहरूको सिस्टम के छ मैले जानिनँ है। जो जो साथीहरूले मेसेज आएको छैन आएको छैन भन्नुभएको छ नि, सबै साथीहरूको, जस्तो अहिले यशोदाजीको आएको छ, रत्नजीको आएको छ, प्रेमजीको, पूजाजीको, कल्पनाजीको, अस्मिताजीको होइन, चम्पाजीको, ताराजीको, सबै साथीहरूको मेसेज आएको छ। त्यति भने मैले। ल यो जहिले सोध्ने गरेको प्रश्न कुन वर्ष आयोगले झुक्क्याएर सोध्छ थाहा छैन मलाई। जहिले भने मैले चाहिँ सोध्ने गरेको, तपाईँहरूलाई जहिले पनि मैले सोध्ने गरेको प्रश्न हो यो, कुन वर्ष झुक्क्याएर सोध्छ चाहिँ थाहा छैन मलाई फेरि होइन। शिक्षाका सम्बन्धमा 3H लाई शिक्षित गर्नु नै शिक्षा हो। 3H लाई शिक्षित गरियो भने त्यो शिक्षा हो भन्छ क्या। यसमा कुन चाहिँ पर्दैन? अप्सन सी हेल्थ पर्दैन। किन पर्दैन सर भन्दाखेरि यहाँ ध्यान दिनुहोस् है, यो मैले भनेको अवधारणा पनि होइन, यो मैले भनेको होइन, मैले बनाएको प्रश्न भए पनि यो मैले भने होइन। किनभने यहाँ के भन्छ भन्दाखेरि तिनवटा एच हुनुपर्छ भन्छ क्या। यहाँ हेर्नुहोस् त, जस्तो 3H भनेको होलिस्टिक विकासमा हेर्छ क्या, सर्वाङ्गीण विकासमा चाहिँ हेड भनेको टाउको, टाउको भए पनि त्यो मस्तिष्क भन्न खोजेको क्या। बौद्धिक विकास चाहिँ हाम्रो टाउका मार्फत हुन्छ, जसले के भन्छ, हे प्रभु च्याट के भन्नुहुन्छ, अब च्याट प्राइभेटै भइरह होला त, होस्ट नै छ ल, ओके ल डन। अब यहाँ हेर्नुहोस्, बौद्धिक विकाससँग सम्बन्धित हुन्छ तर्क, सोच्ने, समस्या समाधान गर्ने कुरासँग मस्तिष्कको प्रयोग हुन्छ। हार्ट, मुटु भनौँ अथवा हृदय भने भावनात्मक विकास क्या, सहानुभूति, नैतिकता। अस्ति भावनात्मकले टाउको खाएको होइन, बुझ्नु पऱ्यो नि त कुरा होइन, कुरा बुझ्यो भने मिलिहाल्छ। अस्ति भावनात्मक कि सामाजिक भन्ने साथीले यहीँबाट हेरे हुन्छ। भावनात्मक विकाससँग सम्बन्धित के के? सहानुभूति, नैतिकता, सामाजिक भावना, सामाजिक भावना बरु भावनात्मक भित्र आउन सक्यो। आदर्श, प्रेम आदिको विकास हुन्छ। नैतिक शिक्षा, कला, साहित्य आदिले चाहिँ हार्टलाई के गर्छ, बलियो बनाउँछ, अगाडि लैजान्छ। ह्यान्ड, 3 ह्यान्ड, व्यवहारिक र व्यवहारिक सिपमा आधारित भन्न खोजेको। ह्यान्ड, ह्यान्ड भनेको हात, हातले के गर्छ, परिश्रम गर्छ, मेहनत गर्छ भनेपछि हातको काम सिप, सिपसँग जोड्न खोज्यो। हात भनेको सिप, जस्तो कम्प्युटर चलाउने, खेतीपाती गर्ने, प्रयोगशाला, सिलाइ बुनाइ, कटाइ, सबै के हुन्, जीवन उपयोगी सिप। त्यही भएर मैले भने 3 एचमा पर्ने भनेको हेड, हार्ट, ह्यान्ड हो, हेल्थ होइन, हेल्थ होइन है। ल अब साथीहरूलाई मैले भन्नै पर्छ, के भन्नुपर्छ भन्दाखेरि, के भन्नुपर्छ भन्दा जे भए पनि भन्नुपर्छ, मैले च्याट प्राइभेट गरिदिएन भने आज मेसेज आउँदैन, ठिक छ। मैले त्यो भने च्याट प्राइभेट गरिदिएन भने मेसेज आउँदैन, आज सिस्टममै समस्या छ, मैले भनिसकेँ है। ल व्यावसायिक निपुणता, व्यावसायिक व्यक्तिगत, व्यावसायिक व्यक्तिगत, व्यक्तिगत व्यावसायिक, कुरा क्लियर छ। व्यावसायिक व्यक्तिगत है। शिक्षा कार्य अन्तर्गत जनशक्ति विकास, जनशक्ति विकास प्रश्न नम्बर 2, जनशक्ति विकास। आज च्याट गर्ने कुरामा समस्या छ, मैले भनिदिइसकेँ, ठिक छ। ल अप्सन सी राष्ट्रिय कार्य, किनभने जनेरा भन्छौँ नि हामी, जनशक्ति र नेतृत्व विकास शिक्षाको राष्ट्रिय कार्य हो भन्छौँ। शिक्षाको व्यापक अर्थलाई कुनले जनाउँछ? अब अस्तिको अर्थबाट जोडेर सोधे ठिकै छ, तैपनि बुझिहाल्नुहुन्छ। व्यापक अर्थ यो कोशी प्रासमा सोधे प्रश्न हो, हामीले हिजो मात्रै हेरेका छौँ, हिजो भन्दा अस्तिको क्लासमा हेर्नु होला अर्थलाई। यसको कुरा क्लियर छ। अप्सन डी जीवन पर्यन्त शिक्षा है। ए नागरिक विकास, जनशक्ति विकास, नेतृत्व विकास शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? यो कोशी प्रासमा अस्ति सोधे प्रश्न, हेर्नुहोस् त ल। भनेपछि अब कुरा क्लियर भयो भएन? जनेरा भनेर होइन, के छ त? जनेरा, जनशक्ति र नेतृत्व विकास राष्ट्रिय कार्य, नागरिक गुणको विकास छँदैछ होइन। नैतिकता, नैतिकता है साथीहरू, नागरिक होइन, नागरिक गुणको विकास चाहिँ राष्ट्रिय कार्य हो। नैतिकताको विकास चाहिँ कस्तो कार्य हो? नैतिकता, अब मोरालिटी, इथिक्सका कुरामा जाउँ। अप्सन डी व्यक्तिगत है।
ल हेर्नुहोस् त, सामाजिक विकास, सामाजिक उद्देश्यमा कुन पर्दैन? सामाजिकमा कुन पर्दैन? ल मलाई भन्नुहोस् त, अब सामाजिक उद्देश्यमा कुन पर्दैन? प्रश्न इजी छ है, अब चाहिँ इजी भन्छु म, साथीहरूले बुझ्ने। अब यो सामाजिक उद्देश्यमा पर्दैन भने ओ सी भन्ने साथी, डी भन्ने साथी ध्यान दिने। सामाजिक उद्देश्यमा पर्दैन भने त कुन उद्देश्यमा पर्छ? हामीसँग जम्मा दुईटा उद्देश्य छ, एउटा व्यक्तिगत उद्देश्य, एउटा सामाजिक उद्देश्य। यहाँ सामाजिक उद्देश्यमा पर्दैन भने व्यक्तिगत उद्देश्यमा पर्छ। यहाँ भएको एउटा कुन अप्सन व्यक्तिगत हो, मलाई यति भन्नुहोस्। अब यी चारवटा मध्येको एउटा कुन विकल्प व्यक्तिगत हो मलाई भन्नुहोस्। मैले भनेको छु नि, नेतृत्व विकास चाहिँ साथीहरू व्यक्तिगत उद्देश्य हो, राष्ट्रिय कार्य हो, व्यक्तिगत उद्देश्य हो भनेको कि होइन? यो प्रश्न बिगार्ने साथीले एकपटक नोट हेर्नुहोस्, रेकर्डेड क्लास हेर्नुहोस्, किनभने यो प्रश्न प्रदेश नम्बर 1 प्रासमा सोधिसकेको प्रश्न हो। मैले अघि नै दुईपल्ट तिनपल्ट दोहोऱ्याएको पनि यही पोइन्टलाई हो। अब अरू त प्रश्न के झुक्क्याउँछ र, अब टाइप 2 किन चाहियो? यतिले हामीलाई टाइप 4 भइसक्यो। अब यतिखेर पाइँदैन भनेको रहेछ भन्दै हुनुहुन्छ एकजना साथी। ल, शिक्षाको व्यक्तिगत उद्देश्य हेर्नुहोस् त। ल, शिक्षाको व्यक्तिगत, व्यक्तिसँग जोडिनु पर्यो। अब यहाँ व्यक्तिसँग जोडिनु पर्यो। हेर्दाखेरि सबै हो जस्तो लाग्छ, हेर्दाखेरि सबै हो जस्तो लाग्छ, तर अप्सन डी फुर्सदको समयको सही सदुपयोग चाहिँ हो। किनभने जनशक्ति, चरित्र, मैले चरित्र उहाँ लगेर हाल्दै थिएँ नि पल्लोमा, सामाजिकमा, नागरिक त भइ नै हाल्यो त्यतै। केशव रिजाल चाहिँ सी होइन हौ प्रभु, डी। यो पनि बिगारिदिने। पूर्ण जीवनयापन कुन उद्देश्य भन्छ? जम्मा उद्देश्य दुईटा हुन्छ। कुन उद्देश्य भनिदियो सिद्धिहाल्यो, दुईटा उद्देश्य हुन्छ, कि व्यक्तिगत उद्देश्य कि सामाजिक उद्देश्य। भनेपछि ए र सीमा कुन, यति त हो, ए र सीमा कुन? पक्कै पनि सी, पक्कै पनि सी। 81 माविमा सोधे प्रश्न भनेको यो लास्ट इयरकै मावि हो। शिक्षाको व्यक्तिगत कार्य कुन हो भनिदियो। शिक्षाको व्यक्तिगत कार्य कुन हो? यहाँभन्दा सजिलो प्रश्न अरू कुनै हुने कुरै भएन, माविलाई सोधे प्रश्न हो। भनेपछि अप्सन डी अन्तर्निहित क्षमताको विकास। अन्तर्निहित क्षमताको विकास, अनुभवको सङ्गठन, पुनर्सङ्गठन, आत्मअनुभूति, यी सबै के हुन् त? व्यक्तिगत कार्य हो। गत वर्षको प्राविलाई सोधे प्रश्न, गत वर्षको प्राविलाई सोधे प्रश्न, जीवन पर्यन्त चलिरहने प्रक्रियाको रूपमा यो शिक्षाको कुन अर्थ भनिदियो। जीवन पर्यन्त चल्छ भने यहाँ वास्तविक भन्ने दिएन क्या, झुक्क्याउँदैन क्या, यतिसम्म पनि झुक्क्याउँदैन। क्लियर छ, सान्दर्भिक भन्ने कुरै भएन। अप्सन सी हाम्रो सही उत्तर भयो, हैन। यसरी चाहिँ हामीले हेर्न बुझ्न सक्छौँ। अझै पनि मैले टाइप 2 का क्वेसनहरू साथीहरूलाई राखेको छैन। हामी यो युनिट कम्प्लिट भइसकेपछि टाइप 2 का प्रश्नहरू झन्डै 22-25 वटा जति चाहिँ एमसिक्यू गर्नेछौँ एक दिनको क्लास है। मैले साथीहरूलाई भनेको छु, म क्वेसन पनि बनाइराखेको छु अलिअलि, एक एकवटा गरेर भइहाल्छ। ल, 8वटा मिल्यो भन्दै हुनुहुन्छ, ठिक छ। ल, आजलाई मैले यति नै गरेँ साथीहरूलाई। विषयवस्तु हामी क्रमशः हेर्दै छलफल गर्दै अगाडि बढ्छौँ, कुनै टेन्सन गरिरहनु पर्दैन। मजाले नोट बनाउनु होला, अध्ययन गर्नु होला, अध्ययनमा फोकस हुनु होला। यति मात्रै भने मैले साथीहरूलाई, जति पनि साथीहरू क्लासमा जोडिनु सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।